साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। स्पेस संवादको आजको श्रृङ्खला परराष्ट्र मन्त्री आरजु राणा देउबा यति बेला भारत भ्रमणमा हुनुहुन्छ। त्यहाँका प्रधानमन्त्री नरेन्द्र मोदी, समकक्षी एस जयशङ्कर लगायतसँगको उहाँको भेटवार्ता भइसकेको एउटा स्थिति छ, जसले एउटा मिडिया फ्रेममा चाहिँ आज नरेन्द्र मोदीसँगको भेट, एस जयशङ्करको भेट, नेपाल भारत बीचको सम्बन्धको विषयलाई अलिकति अगाडि चर्चामा ल्याउन खोजिएको एउटा प्रसङ्ग छ। नेपालको सत्ता सहकार्यमा दुई ठूला दलहरू आज एक ठाउँमा उभिएका छन्, जसले राजनीतिक निकास दिने र अब अस्थिर राजनीतिलाई अब चाहिँ स्थिरतातर्फ लैजाने खालका केही सहमतिहरू गएको असार 17 गते राति चपली हाइटमा भएको सहमति अनुसार संविधान संशोधनदेखि लिएर अन्य विविध विषयहरूमा जुन वितृष्णा आम नागरिकमा फैलिएको छ त्यसलाई चिर्ने विषयमा चाहिँ यो गठबन्धनले रियलाइज गरेर अब चाहिँ हामी सकारात्मक वेमा अगाडि जान्छौँ भन्ने किसिमको प्रण गरेका छन्। यद्यपि दुई फरक ध्रुवका पार्टीहरू हुन्, हिजो पनि प्रतिस्पर्धा गरेरै आए, चिर प्रतिद्वन्द्वी हुन् र भोलि पनि चिर प्रतिद्वन्द्वी नै रहनेछन्। तर आजको यो दिनमा चाहिँ मुलुकलाई निकास दिनुपर्छ भन्ने अठोटका साथ यो सत्ता सहकार्य भएको दावा गर्दै गर्दा प्रतिपक्षमा पुगेको नेकपा माओवादी केन्द्र, त्यसका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आज भन्दैछन्, आम नेता कार्यकर्ता र जनतालाई कुनै पनि बेला सडकमा जानुपर्ने अवस्था आउन सक्छ, अब सडकमा जानका निम्ति तपाईँहरू तयार हुनुहोस्। अस्ति बसेको स्थायी कमिटी बैठकको केही त्यहाँ भएका बहसहरू सार्वजनिक गर्दै, निर्णयहरू सार्वजनिक गर्दै यो कुरा बाहिर आइरहेको एउटा प्रसङ्ग छ। हामीसँग समदूरी रहेको बङ्गलादेशको आजको राजनैतिक सत्ता पलट भएको छ, जहाँ चाहिँ शेख हसिना पाकिस्तानबाट 1971मा जब बङ्गलादेश स्वतन्त्र भयो त्यस पछाडि करिब करिब मलाई लाग्छ 5 वर्ष 6 वर्ष चलाउन नपाउँदै शेख हसिनाकै पिता मुजिबर रहमानको त्यहाँकै सेनाले चाहिँ हत्या गर्यो र त्यसपछि राजनीतिक कोर्स परिवर्तन हुँदै गयो। त्यसपछि 2006 देखि 8 सम्म फेरि सेनाको नियन्त्रणमा रह्यो र त्यस पछाडि अझ शेख हसिनाले लगातार शासन सत्ता चलाउँदै थिइन्। आज आरक्षण, स्वतन्त्र सेनानीका परिवारलाई आरक्षणको कोटाका कारणले गर्दाखेरि त्यहाँको राजनीति नै पलट हुने एउटा स्थिति आयो, जुन आम नागरिकमा वितृष्णा थियो। यद्यपि नेपालको राजनीति अलिकति भिन्न छ, तर नागरिकका वितृष्णाहरू र नागरिकका रोषहरू चाहिँ एकै प्रकारका पनि हुन सक्दछन्। यसले नेपालले चाहिँ के पाठ सिक्नु पर्दछ, आज यिनै पेरिफेरीमा कुराकानी गर्नका निम्ति लामो समय नेपालको कानुनी क्षेत्रमा, न्यायालयको क्षेत्रमा काम गर्दै आउनुभएका र नेपालको राजनीतिलाई पनि नजिकबाट चिन्तन गर्ने वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीलाई मैले स्टुडियोमा निम्त्याएको छु। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
कार्यक्रमको शुभारम्भमा चाहिँ परराष्ट्र मन्त्री आरजु राणा देउबा र त्यहाँका प्रधानमन्त्री नरेन्द्र मोदी समकक्षी एस जयशङ्करको भेट, जुन भेटले चाहिँ दुई देशबीचको सम्बन्ध समदूरीलाई अझ प्रगाढ बनाउने कुरा र त्यो भेटको औचित्यतालाई चाहिँ आज हामी कसरी बुझ्न सक्छौँ?
अब एउटा कुरा यसलाई के बुझ्नुपर्छ भने अब नेपाल र इन्डियाको बिचको अब हामी नेबर हौँ हैन। अब एउटा भनाइ के छ भने हामी मित्र कसलाई बनाउने नबनाउने त्यो चोइसको कुरो हुन्छ, तर छिमेकी हामी चुन्न सक्दैनौँ। छिमेकी जो छ त्यही छ, छिमेकी त बदल्न सकिँदैन, छिमेकी त परिवर्तन गर्न सकिँदैन।
परिवर्तन गर्न सकिन्न,
त्यसकारण अब भारतसँग चाहिँ भारत हाम्रो चाहिँ सिमाना जोडिएको, तीनतिर सिमाना जोडिएको छिमेकी हो, त्योसँग त हामीले बेहोर्नै पर्यो, त्योसँग त हामीले एउटा वर्किङ रिलेसन हामीले राख्नै पर्ने हुन्छ, त्यो हाम्रो एउटा भू राजनीतिक बाध्यताहरू छ। त्यसकारण एउटा सर्टेन लेभलको भारतसँग हाम्रो सम्बन्ध चाहिँ चाहिन्छ, जसलाई चाहिँ हामीले अलिकति अब हामीले आफ्नो फरेन पोलिसीलाई स्मार्टली प्ले गर्न सक्यौँ भने अब इन्डियालाई को नेपालको डेभलपमेन्ट प्रोसेसमा इन्डियाको हेल्प लिन सकिन्छ। तर एउटा कुरा के ध्यान राख्नुपर्छ भने भारत र नेपालको बिचमा आफ्नै किसिमका संवेदनशीलताहरू छन्। नेपाल एउटा स्मल कन्ट्री हो, भारत एउटा धेरै ठुलो शक्तिको रूपमा, इकोनोमिक शक्ति पनि in terms of economy, in terms of military power, in terms of population, सबै कुरामा नेपालभन्दा धेरै ठुलो छ। त्यसकारण के हो भने भारतले पनि नेपालका संवेदनशीलताहरूलाई चाहिँ विचार गर्नुपर्ने हुन्छ। सानो मुलुक हो भनेर नेपालले यतिकै चाहिँ अन्डर एस्टिमेट पनि गर्नु हुँदैन। र एउटा चाहिँ हामीले जतिसुकै जे भने पनि अन्तर्राष्ट्रिय कानुनले अहिले फरेन पोलिसीलाई गभर्न गर्छ र अन्तर्राष्ट्रिय कानुनको आधारभूत सिद्धान्त त्यो संयुक्त राष्ट्रको चार्टरमै के छ भने irrespective of size and population and economy, चाहे त्यो कुनै देश जतिसुकै ठुलो होस्, जनसङ्ख्या जतिसुकै ठुलो होस्, त्यसको इकोनोमी जतिसुकै ठुलो होस्, मिलिट्री पावर जतिसुकै ठुलो होस्, तर सोभरेन इक्वालिटी, सबै सार्वभौम सत्ता सम्पन्न राष्ट्रहरूसँग समान किसिमको व्यवहार गर्नुपर्छ र सार्वभौम सत्ता सम्पन्न मुलुकहरूको बिचमा एउटा आपसी भाइचारा र एउटा सम्मानको चाहिँ सम्बन्ध हुनुपर्छ भन्ने छ। त्यसकारण अब यो अन्तर्राष्ट्रिय कानुनका आधारभूत सिद्धान्तहरू भारतले पनि हेल्का राख्नुपर्छ, नेपालले पनि तदनुरूप नै त्यो स्मल स्टेट सिन्ड्रोमको जुन साइकोलोजी छ, हामी त सानो मुलुक सानो मुलुक भनेर जुन एउटा जुन मनोविज्ञान छ त्यो मनोविज्ञानबाट पनि बाहिर निस्कनु जरुरी छ।
बडे भैया छोटे भैयाबाट बाहिर निस्कनुपर्छ।
नेपालभन्दा एक्ज्याक्टली नेपालभन्दा साना अरू धेरै मुलुकहरू पनि छन्, तर उनीहरूको ह्युज इकोनोमिक पोटेन्सियल छ।
हो
उनीहरूले इकोनोमिक तरक्की गरेर अहिले कहाँबाट कहाँ पुगिसके। आखिर तपाईँ सिङ्गापुर एउटा सिटी स्टेट होइन, ताइवान कति नै ठुलो छ, साउथ कोरिया कति नै ठुलो छ होइन।
हो नि, हो।
अब यस्ता कतिपय देशहरू, युरोपका सानसाना मुलुकहरू, तिनीहरूको एउटा इन्टरनेसनल इम्पोर्टेन्स छ। त्यसकारण नेपाल चाहिँ एउटा ह्युज पोटेन्सियल भएको मुलुक हो र नेपालले पनि चाहिँ के छ भने अफर गर्ने धेरै कुराहरू छन्, हाम्रो पनि कम्पिटेटिभ एडभान्टेजहरू थुप्रै छन्। त्यो कुरालाई नेपालको लिडरसिपले बुझ्नु जरुरी छ र चाहिँ के छ भने भारतसँग एउटा स्मार्टली, चाइनासँग पनि स्मार्टली एउटा चाहिँ डिल गर्न सक्नुपर्छ, नेगोसिएट गर्न सक्नुपर्छ। हामीसँग पनि कम्पिटेटिभ एडभान्टेजहरू छन् र चाहिँ के छ भने भारतलाई का अगाडि नतमस्तक हुने होइन, तर आफ्ना जुन लेजिटिमेट इन्ट्रेस्टहरू चाहिँ हामीले चाहिँ एउटा चाहिँ फ्रेङ्कली चाहिँ हामीले राख्न सक्नुपर्छ। तर हाम्रो के छ भने ब्युरोक्राट्सहरूको चाहिँ के छ भने त्यो नेगोसिएटिङ क्यापासिटी छैन। हाम्रा पोलिटिसियन्सहरू चाहिँ के छ भने भारतमा गएर बोल्न सक्दैन। यो सिन्ड्रोमबाट हामी चाहिँ पीडित भइरहेका छौँ। हामीले आफ्नो कुरा बोल्न सक्नुपर्छ, नेगोसिएट गर्न सक्नुपर्छ। र एउटा कुरा म के भन्छु भने यो डिप्लोमेसी भन्ने किताब चाहिँ यो हेनरी किसिन्जरले लेखेका छन्।
हामीले त कूटनीति त बिर्स्यौँ नि त। जस्तो अब वान टु वान वार्तामा, दुई देशका द्विपक्षीय वार्तामा चाहिँ कसलाई साइडमा राख्नुपर्छ, कुन व्यक्ति चाहिँ त्यहाँ बस्नुपर्छ, कसको मर्यादा के हो भन्नेसम्म त बिर्स्यौँ त, केही दृश्य त देखिएन हामीले, होइन?
एउटा हो होइन, हाम्रो त अब कुनै डिप्लोमेसी नै छैन।
होइन, विज्ञहरू चाहिन्छ।
हाम्रो त यहाँ के छ भने एउटा सामान्य व्यक्ति आएर एकचोटि प्राइम मिनिस्टरलाई भेट्छ होइन।
हो हो,
हाम्रो चाहिँ के छ भने यहाँ राजदूतले कुनै प्राइम मिनिस्टरसँग राष्ट्रपतिसँग टाइमै नलिएर फटाफट चाहिँ के छ भने उनको रेजिडेन्समा पसिरहेको हुन्छ, त्यहाँ कुनै रेगुलेट गर्ने ऊ छैन।
बसिरहोस्। अब हाम्रो परराष्ट्र मन्त्री आरजु राणा देउवाजी यति चाहिँ त्यो भेटका लागि चाहिँ आतुर हुनुहुन्थ्यो, जुन कुरा चाहिँ अन्तिम आवरमा आएर चाहिँ मिल्यो नरेन्द्र मोदीसँगको भेट, जुन चाहिँ उहाँ चाहिँ फ्रिक्वेन्टली डे वानबाट चाहिँ त्यो प्रोसेसमा हुनुहुन्थ्यो होइन।
हो हो हो
भन्दा आफ्नो कूटनीति मर्यादा, त्यो पदीय मर्यादादेखि लिएर हरेक कुराको चाहिँ ख्याल नगर्दाखेरि त कतै न कतै त हामी चुकिरहेछौँ नि।
होइन, एक्ज्याक्टली। त्यस कारण के हो भने एउटा चाहिँ नेसनको चाहिँ कन्फिडेन्स चाहिँ बढाउनु जरुरी छ र मुलुकहरू जतिसुकै ठुलो मुलुकसँग डिल गर्दाखेरि पनि एउटा कन्फिडेन्स राखेर आफ्नो नेसनको चाहिँ एउटा स्ट्रेन्थलाई राखेर त्यसलाई कसरी बढावा दिन सकिन्छ भन्ने एउटा, र आफ्नो चाहिँ राष्ट्रिय स्वार्थ कहीँ कम्प्रोमाइज नहुने गरी त्यसलाई कसरी बढोत्तरी गर्न सकिन्छ, आफ्नो सोभरेन इक्वालिटीको अवधारणालाई इन्ट्याक्ट राख्दै। एउटा चाहिँ के हो भने यो उनको हेनरी किसिन्जरको एउटा डिप्लोमेसी भन्ने किताब छ। मैले प्रदीप गिरीजीले मलाई त्यो किताब पढ्न दिनुभएको थियो, उहाँलाई मैले अर्को एउटा किताब दिएको थिएँ त्यो सट्टापट्टामा। त्यो डिप्लोमेसीमा एउटा बडो मिनिङफुल कुरा के भनिएको छ भने यो चाहिँ राजनेताहरू भेट्छन्, फोटो खिचाउँछन्, त्यसको केही पनि महत्त्व छैन। यो फोटो सोटो आउँछ अनि विज्ञप्ति आउँछ कि हाम्रो सम्बन्ध सुमधुर छ, यस्तो छ भन्ने आउँछ, विज्ञप्ति आउँछ, त्यो चाहिँ त्यो केही कुरा पनि होइन।
मिडिया कभरेज हुन्छ अलिकति त्यो।
रियल चाहिँ नेगोसिएसन भनेको चाहिँ त्यो भित्र हुन्छ, त्यो बन्द कोठामा हुन्छ र यो चाहिँ धेरै नै हार्ड प्रोसेस हो। यो चाहिँ के छ भने सर्पको दुलोमा हात हाल्नु जस्तै हुन्छ।
त्यो बाहिर सुनिँदैन त्यो कुरा।
जब नेगोसिएटिङ टेबलमा दुईटा पक्षहरू बस्छन् त्यो सर्पको दुलोमा हात हाले जस्तो हुन्छ र it's a very hard and tough bargaining हुन्छ। कुनै सम्बन्ध सुमधुर केही पनि हुँदैन। हरेक राष्ट्रको आफ्नो चाहिँ इन्ट्रेस्ट छ र कुनै पनि नेसनले आफ्नो इन्ट्रेस्टलाई छोड्न चाहँदैन। त्यस कारण के छ भने अब त्यो एउटा नेगोसिएटिङ स्किल देखाउन सकेन, प्रपर प्रिपरेसन छैन भने नेसनहरूले लुज गर्छन्। खास गरेर स्मल कन्ट्रीहरूले बिग पावरहरूसँग डिल गर्दाखेरि धेरै नै सतर्कता अपनाउनु पर्ने हुन्छ, धेरै नै होमवर्क गर्नुपर्ने हुन्छ, धेरै नै तयारी गर्नुपर्ने हुन्छ। तर दुर्भाग्यवश नेपालमा कुनै तयारी नै छैन।
एउटा कुरा के
तपाईँले एउटा कुरा म भनौँ, भारत एउटा ठुलो कन्ट्री हो होइन, तर भारतको नेपाल पोलिसी के हुने भन्ने विषयमा उनीहरूको एकमत छ, कुनै पार्टीको विमति छैन।
छैन।
सबै पार्टीको बिचमा चाहिँ के छ भने नेपाल पोलिसी के हुने, अमेरिका पोलिसी के हुने, अब बङ्गलादेशकै पोलिसी के हुने, अहिले यत्रो उभो पाकिस्तानको पोलिसी के हुने, सबै पार्टीहरूको बिचमा एउटा कन्सेन्सस छ, एकमत छ।
हो हो, एकमत छ, एकमत छ, कसैले पनि त्यो विरोध गर्दैन, छैन।
नेपालको कुनै इन्डिया पोलिसी छ कुनै एउटा, जबकि भारत एउटा ठुलो महाशक्ति हो, ठुलो राष्ट्र हो, उसको चाहिँ नेपाल पोलिसी हुने।
हो
हामी चाहिँ एउटा small country, we don't have any India policy, we don't have any China policy.
हो,
हाम्रो चाइनाको बारेमा के पोलिसी हो? यहाँ चाहिँ के छ भने नेता पछि फरक फरक बोलिरहेको हुन्छ, पार्टी पछि फरक पार्टी पछि त छोडिदिनुहोस्, यहाँ नेता पछि फरक छ।
फरक फरक छ, दल पछि फरक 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 छ।
एउटै पार्टीको चारवटा नेता छन् भने चारवटा किसिमको भर्सन आइरहेको हुन्छ।
हो
हो, त्यो चाहिँ के छ भने यो फरेन पोलिसी भन्ने कुरालाई लाइटली नलिउँ, यसलाई मजाकमा नलिउँ। यसले चाहिँ एउटा लियो रुज भन्ने चाहिँ नेपालको धेरै ठुलो अध्येता हुन्, उनी प्रोफेसर, अहिले केही वर्ष अगाडि उनको निधन भयो। उनले एउटा नेपालको बारेमा धेरै अध्ययन गरेको व्यक्ति हुन्, नेपालको बारेमा एउटा धेरै महत्त्वपूर्ण किताब लेखेका छन्। एउटा किताब छ नेपाल स्ट्राटेजी फर सर्भाइभल। त्यो किताबमा उनले एउटा के भन्यो भने, हुन त फरेन पोलिसीको बारेमा एउटा स्थापित मान्यता के छ भने कि फरेन पोलिसी भनेको घरेलु पोलिसीको विस्तार हो, तर नेपाल चाहिँ यसको अपवाद हो, नेपाल is exception. नेपालको चाहिँ के छ भने एक्सटर्नल पोलिटिक्सले नेपालको डोमेस्टिक पोलिटिक्सलाई प्रभावित गर्छ। अर्थात् के छ भने तपाईँले चाहिँ ब्यालेन्स लुज गर्दाखेरि नेपालमा रेजिमै चेन्ज हुन्छ नि, पञ्चायतै ढल्दो रहेछ, नेपालमा माओवादी युद्ध सुरु हुँदो रहेछ, 7 साल हुँदो रहेछ, 15-17 साल हुँदो रहेछ।
हो,
र त्यसमा के छ भने कहीँ न कहीँ यो एक्सटर्नल पावरहरूको रोल छ।
घुसपेट चाहिँ हुन्छ।
नेपालमा चाहिँ एक्सटर्नल पावरहरू नै निर्णायक हुँदा रहेछन्।
हो,
त्यस कारण के हो भने अरू देशमा चाहिँ घरेलु नीतिले विदेश नीति निर्धारित गर्छ। नेपाल एउटा यस्तो मुलुक हो जहाँको परराष्ट्र नीतिले नेपालको घरेलु नीति, घरेलु पोलिटिक्सलाई निर्धारित गर्छ र रेजिमै चेन्ज हुन्छ नि त, सरकार मात्रै होइन, रेजिमै चेन्ज हुन्छ।
पोलिटिक्सलाई लुज गर्छ, चेन्ज हुन्छ।
त्यो कुरालाई, त्यो संवेदनशीलतालाई नेपालले कहिले बुझ्ने?
एउटा कुरा नि, जस्तो नेपालबाट उच्च स्तरीय भ्रमणहरू हुन्छन्, भारत हुन्छन्, चीन हुन्छन्, अमेरिका हुन्छन्, धेरै ठाउँमा हुन्छन्।
हजुर हजुर।
भारतकै प्रसङ्ग लिउँ, प्रबुद्ध समूह एपिजीको जुन प्रतिवेदनको कुरा आउँछ होइन, दुई देश बीचको धेरै सम्बन्धका विषयहरू चाहिँ त्यहाँ औल्याइएको छ, बुँदागत रूपमा स्पष्ट छ। सीमाको कुरा आउँछ, जुन हामी लिपुलेक लिम्पियाधुरा कालापानी हाम्रो हो भन्छौँ, तपाईँ पनि नागरिक अगुवाकै रूपमा पनि विभिन्न ठाउँमा विभिन्न फोरममा बोल्नुहुन्छ होइन, तर त्यो कुरा जहाँ हामीले बोल्नुपर्ने हो, जुन ठाउँमा गएर हामीले भन्न सक्नुपर्ने हो, टेबल टक गर्न सक्नुपर्ने हो, यो केले छेक्छ नेताहरूलाई?
त्यो चाहिँ नेताहरूको कन्फिडेन्स छैन। पहिलो कुरा एउटा नेपालको एउटा मनोविज्ञान के छ भने नेपाली नेताहरूको, इन्डियाले चाह्यो भने हामीलाई पावरमा ल्याउँछ, इन्डिया रिसायो भने चाहिँ हामीलाई पावरमा आउन दिँदैन।
हो,
अनि सबै नेताहरूको के छ भने एउटा सर्टकट बाटो, पावरमा जाने सर्टकट बाटो के खोज्छन् भने कहीँ न कहीँ इन्डियाको या चाइनाको या वेस्टले या युरोपियन युनियनले कहीँ न कहीँ पर्दा पछाडिबाट भूमिका खेलेर हामीले पावरमा ल्याइदिन्छ कि भन्ने एउटा बुझाइ छ। त्यस कारण उनीहरूलाई के लाग्छ भने होइन, एकदम उनीहरूको सत्ता प्यारो, उनीहरूलाई नेसनल इन्ट्रेस्टको मतलबै छैन।
देशभन्दा पनि सत्ता प्यारो।
कुन नेतालाई नेसनल इन्ट्रेस्टको मतलब छ? आज जस्तो भन्नुहोस् न, यो लिम्पियाधुरोको कुरो संविधानमा हामीले राख्यौँ, त्यसपछि यही ओलीजी अहिले प्रधानमन्त्री हुनुभयो, त्यसपछि कतिचोटि प्रधानमन्त्री उहाँ हुनुभयो, पावरमा हुनुभयो, त्यसपछि कहिले उच्चारण गर्नुभयो?
हो,
छापेको किताब पनि पाठ्यपुस्तक चाहिँ के छ भने प्रतिबन्धित गर्नुभयो, त्यसलाई सर्कुलेसनमा ल्याउन दिनु भएन, ल्याउनु भयो, त्यो गराइयो।
संविधानै संशोधन गरेर त्यो नक्साको आकार बढाइयो होइन,
त्यसपछि के फलोअप भयो भन्नुहोस् त? कहीं चाहिँ त्यो कुनै बाइलेटरल टक्समा त्यसपछि के चाहिँ डिप्लोमेटिक एफोर्ट भयो कि नेपालले आफ्नो चाहिँ यो त्यसलाई चाहिँ आफ्नो पोजिसनलाई क्लियर कहिले गर्न सक्यो?
न त्यहाँबाट सेना हट्या छ, न त्यो भूमि हामी कहाँ फिर्ता भएको छ,
इपिजीकै कुरामा कहिले त्यो कुरा सिरियसली उठाउन सक्यो?
आउँदै आउँदैन त्यो कुरा।
कुनै बैठकमा उठाउन सक्यो?
न प्रधानमन्त्रीले उठाउन सक्छ, न परराष्ट्र मन्त्री त बिचरा अब त्यो।
होइन, उठाउन सक्छ न, कसैले पनि उठाउँदैन। प्राइम मिनिस्टरले उठाउनु पऱ्यो नि मेन त, किनभने प्राइम मिनिस्टर हो नि सरकार प्रमुख भनेको, उसले तय गर्छ नि त पोलिसिजहरू। र हामी चाहिँ के छ भने यो भ्रमणको निम्तो दिएको केही अर्थ छैन। नेपालले चाहिँ के छ भने आफ्नो नेसनल इन्ट्रेस्टलाई इन्ट्याक्ट राखेर हामी कसरी भारतसँग या कसरी चाइनासँग बेस्ट इन्ट्रेस्ट बेस्ट रिलेसन राख्न सक्छौँ, बेस्ट फ्रेन्डसिप, तर नेसनल इन्ट्रेस्टलाई कम्प्रोमाइज गरेर होइन। नेसनल इन्ट्रेस्टलाई कम्प्रोमाइज गर्न पाइँदैन।
हो
राष्ट्र स्वार्थ चाहिँ के छ भने प्यारामाउन्ट छ। र एउटा चाहिँ के छ भने फरेन पोलिसीको म त्यस्तो जानकार होइन, खालि के छ भने एउटा सामान्य नागरिकको नाताले अब चासोको विषयहरू पढ्छु म।
हो, नजिकका देशहरूको चाहिँ हामीप्रतिको धारणा के छ भन्ने कुरा त सामान्य मान्छेले बुझ्छ नि त होइन।
त्यसमा के त्यसमा एक्ज्याक्टली त्यसमा के भन्छ भने फरेन पोलिसीमा एउटै कुरा हुन्छ, त्यहाँ आदर्शको कुरा केही पनि हुँदैन। त्यहाँ एउटै कुरा के हुन्छ भने national interest, national interest is paramount.
हो,
त्यसैको लागि चाहिँ के छ भने कूटनीतिज्ञहरू खटाइन्छन्, भेटवार्ता हुन्छ, सम्बन्धहरू राखिन्छन्, दूतावासहरू खोलिन्छ। त्यसैको लागि चाहिँ के छ भने यो सरकार प्रमुखहरूको भेटघाट हुन्छ। यसको एउटै पर्पस के हो भने आफ्नो राष्ट्रिय हितलाई कसरी प्राथमिकता दिन सकिन्छ र कुनै पनि ठुला राष्ट्रले त आफ्नो नेसनल इन्ट्रेस्टलाई छोड्न चाहँदैनन्।
हो
जसो भन्नुहोस् न, कुनै ताका गुजराल डक्ट्रिन भन्ने आयो होइन, अहिले त्यो गुजराल डक्ट्रिन कहाँ पुग्यो?
हो डक्ट्रिन हो।
भारतमा कुनै गुजराल डक्ट्रिनको चर्चा छ? किनभने गुजराल अलिकति परम्परागत राजनीतिज्ञभन्दा अलिक फरक हुनुहुन्थ्यो, उहाँ मेन स्ट्रिम पोलिटिसियन होइन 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 मोन्रो डक्ट्रिन अलग हो, गुजराल डक्ट्रिनको बारेको फरक के छ भने उनले के भन्यो भने हामीले स्मल कन्ट्रीहरूसँग डिल गर्दाखेरि हामीले क्विड प्रो को भन्छ, अर्थात् हामीले जे दियौँ त्यति नै हामीले पनि प्राप्त गर्नुपर्छ भन्ने अवधारणा त्याग्नुपर्छ।
अस्ति नेपालमा पनि डाक्टर स्वर्णिम वाग्लेले त्यही डक्ट्रिनकै कुरा गरेको भनेर चर्चा आएको थियो। अह अह
हामीले के छ भने जुन कुरा गर्दाखेरि हामीलाई घाटा हुँदैन त्यो कुरा गर्नमा हिचकिचाउनु हुँदैन।
अह
यसो भन्नुहोस् न, अब भारतले पनि त लार्ज हार्टेड नै देखाउनु पऱ्यो नि, जुन कुरा गर्दाखेरि उसलाई घाटा छैन तर नेबरिङ कन्ट्रीहरूलाई, स्मल कन्ट्रीहरूलाई फाइदा हुन्छ भने अब त्यो कुरामा चाहिँ अनि उदारता देखाउनु पऱ्यो नि त।
अह त्यो उदारता देखाउन सक्नु पर्यो भारतले पनि।
भारत ठुलो केही त उदारता देखाउनु पऱ्यो नि त होइन।
हो
अब चाहिँ के छ भने त्यो रिजिड मिलिटराइज अब डेमोक्रेसीमा हामी छैनौँ नि। अब त के छ भने सम्बन्धहरू र एउटा कुरा के छ भने युरोपियन युनियन कसरी डेभलप भयो, आज हाम्रो साउथ सार्कमा कुनै ट्रेड छ, ट्रेडै छैन होइन।
हो
जबकि सार्कलाई कसरी एउटा सार्क भन्ने कन्सेप्ट नै मृत बनाइयो होइन, त्यसलाई नै हाइज्याक गरियो, त्यसलाई नै डिफङ्क्ट बनाइयो।
हो
यद्यपि के छ भने जबकि सार्कलाई स्ट्रेन्थन गर्नु पर्थ्यो, ट्रेडलाई बढाउनु पर्थ्यो, इन्भेस्टमेन्ट। आज चाहिँ के छ भने विदिन the SAARC रिजनभित्र कुनै ट्रेडै छैन, कुनै इन्भेस्टमेन्टै छैन, आवत जावत नै रोकिएको छ। तपाईँ हेर्नुहोस्, अहिले बङ्गलादेशको भिसा पाउनुहुन्न, पाकिस्तानको पाउनुहुन्न, इन्डिया र पाकिस्तानको बिचमा यत्रो होस्टिलिटी छ, श्रीलङ्कासँग राम्रो सम्बन्ध छैन, कहीँ कसैसँग राम्रो छैन।
हो। एउटा कुरा सर, जस्तो अन्तर्राष्ट्रिय जगतमा नेपालको कूटनीतिको कुरा गर्दा हामी असंलग्न परराष्ट्र नीति भन्छौँ। हामी हिजो पनि सार्वभौम थियौँ, आज पनि सार्वभौम, कसैको उपनिवेश भएनौँ। विश्वका धेरै देश पछि स्वतन्त्र भएका देशहरू छन् जसको आफ्नो अस्तित्व बिस्तारै चाहिँ उनीहरू कायम गर्दैछन्। अब आज चाहिँ अन्तर्राष्ट्रिय फोरमहरूमा, अन्तर्राष्ट्रिय जगतमा हामीले कुरा गर्दाखेरि हालखबर सन्चो बिसन्चो बाहेक टु the पोइन्टमा हामीले चाहिँ चाहेको के र उनीहरूको इन्ट्रेस्ट के, 1 2 3 4 5 6, यो चाहिँ गर्न नसक्नुको कारण भनेको यो राजनैतिक पोलिसीका कारण हो वा चाहिँ ब्युरोक्रेटका कारण हो वा चाहिँ हामीले कूटनीति सबै बिर्स्यौँ, सब फाल्यौँ, फ्याँक्यौँ।
यस्तो छ हामी कहाँ जस्तो भन्नुहोस् न, नेपालमा एकजना नेपालको फरेन मिनिस्ट्रीमा या यहाँको इन्टेलिजेन्सियामा, यहाँको एकाडेमिक सेक्टरमा एकजना कोही चाइना एक्सपर्ट छ, एकजना कोही इन्डिया एक्सपर्ट छ होइन।
आज राजदूत नियुक्ति हेर्नु न, राजदूत नियुक्तिको हालत हेर्नुहोस्, एक्सपोर्ट नै छैन क्या त्यहाँ।
राजदूत म्यान पावर एजेन्टलाई लगेर राजदूत बनाउँछ होइन। अब तमाम के भन्नुहोस् न, कस्ता मान्छेहरूलाई चाहिँ राजदूत बनाइन्छन् जसको कुनै एउटा पृष्ठभूमि हुँदैन।
बरु राजाको पालामा महेन्द्रले अलिकति विज्ञसँग छलफल गर्थे भनेर अहिले बहस आइरहेछ।
फरेन पोलिसीमा एउटा कुनै आर्टिकल लेखेको त धेरै ठुलो कुरा हो, कुनै एउटा आर्टिकल त्यसले पढेको पनि हुँदैन।
हुँदैन।
जुन देशमा राजदूत बनाएको छ त्यस देशको बारेमा
दलका हनुमानहरू राजदूत हुने ट्रेन्ड चल्यो क्या पछिल्लो समय त।
सामान्य जानकारी पनि छैन। अत्यन्तै न्यून क्षमताका कम्युनिकेसन स्किलै नभएको व्यक्ति, कम्युनिकेसन स्किल त हुनु पर्यो नि होइन। एउटा सोफिस्टिकेटेड इङ्ग्लिसमा आफ्नो कुरो कम्युनिकेट गर्न सक्ने क्षमता त चाहियो नि, कम्युनिकेसन, एक्ज्याक्टली कम्युनिकेसन स्किल पनि नभएको लज्जास्पद मान्छेहरू, लाजमर्दो किसिमका मान्छेहरू र त्यसमा पनि तमाम किसिमको स्क्यान्डलमा, करप्सनमा मुछिएका व्यक्तिहरू, एउटै व्यक्तिलाई रिपिटेडली बनाएको छ, उसको के आउटस्ट्यान्डिङ कन्ट्रिब्युसन छ?
भाषा त चाहियो, डिल गर्दाखेरि भाषा त बोल्न जान्नु पर्यो होइन।
फेरि सबै यो रिटायर्ड ब्युरोक्राटहरू जो ब्युरोक्रेसीमा हुँदाखेरि राष्ट्रलाई ठुलो घुस खाएर ठुलो अहित गरेका छन्, असफल बनाएका छन्, नेसनलाई नै असफल बनाएका छ, तिनै असफल चाहिँ ब्युरोक्राट्सहरूलाई जम्मै उनलाई फेरि चाहिँ पुरस्कार दिनुपर्ने, उनको के कन्ट्रिब्युसन रह्यो?
हो,
एउटै एउटै उनको के होइन, फेरि नहुँदै अनि उनलाई चाहिँ उहाँ राजदूत नियुक्ति गरिन्छ।
बहाल हुँदै पदबाट अवकाश प्राप्त गर्न नपाउँदै चाहिँ राजदूत नियुक्ति भइसक्छन् यो देशमा चाहिँ।
यो भनेको त चाहिँ के भने ब्युरोक्राट्सहरूले हाम्रो पोलिटिसियन्सहरूलाई आफ्नो पोल्टोमा राखेका छन्, यिनीहरूसँग कुनै निर्णय गर्ने क्षमता छैन, ब्युरोक्राट्सहरूले सञ्चालित गरेको छन् र यिनीहरूले ब्युरोक्राट्सबाट पैसा लिन्छन् र अब तेरो अलिकति अवधि बाँकी छ अनि त्यो अवधि खतम नहुँदै उसलाई चाहिँ राजदूत नियुक्ति गरिन्छ। हो, पहिला यो प्रणाली बन्द गर्नु पर्यो। यो चाहिँ डेड वुडहरूलाई, जङ्कहरूलाई राजदूत जुन बनाइँदैछ, ब्युरोक्राट्स राजनीति यी चाहिँ के छ भने यी चाहिँ करप्ट ब्युरोक्राट्सहरूलाई जुन राजदूत बनाउने जुन प्रणाली हो त्यो नै बन्द गर्नु पर्यो।
हो, जुन देशका लागि जुन व्यक्ति राजदूत सिफारिस भएको छ त्यो देशको बारेमा सोद्धाखेरि उसले भन्न सक्दैन आज।
स्टप गर्नु पर्यो। र त्यही नलेजै छैन, कुनै केही आफ्नै देशको बारेमा नलेज नभएको व्यक्ति छन्। के क्यापासिटी छ? प्रोभन क्यापासिटी हुनु पर्यो नि त, होइन? उसको इन्टिग्रिटी पनि छैन, नलेज पनि। अब यस्ता व्यक्ति विडम्बना होइन, यो त एउटा राष्ट्रको योभन्दा ठुलो बेइज्जत।
यो विडम्बना होइन मुलुकका लागि, देशका लागि।
त्यसैले नेपालले कसैले इन्टरनेसनल फोरममा कसैले पनि सिन्सियरली लिँदैन।
फेरि यता सत्ता पलट हुन्छ,
अर्को विदेशी नागरिकलाई नेपालले रिप्रेजेन्ट गरेर पठाउँछ।
फेरि यता सत्ता पलट हुन्छ, राजदूत नियुक्ति भएको महिना दिनसम्म यहीँ घुमिरहेको हुन्छ व्यक्ति, अनि यता के अरे भन्ने सत्ता पलट हुनासाथ भयभरका पनि सबै फिर्ता बोलाउनु पर्ने।
हो हो। कति मान्छेको हेर्नु होला अहिले यो नियुक्त गरेका यस्ता लो लेभलका मान्छे नियुक्त गरिएका छन्, कतिको हेर्नु होला एग्रिमो पनि आउँदैन होला, एग्रिमो आउनु पनि त्यति सजिलो छैन। हेर्नु होला जस्ता जस्ता व्यक्तिहरूलाई नियुक्त गरिएको छ। अनि एउटै व्यक्तिलाई रिपिटेडली त्यसैलाई फेरि बेलायत पठाएको, फेरि अमेरिका पठाएको छ, त्यसलाई फेरि भारत पठाएको छ।
नेपालमा 3 महिना सरकार चल्छ, 3 महिनासम्म हुन पाउँछन्, त्यसपछि यहाँ ढल्यो भने उताबाट पनि फेरि ढलेर आउँछन् भन्दा त यो त अन्तर्राष्ट्रिय लज्जाको विषय हो नि।
हो हो। फेरि एउटा कुरा के बुझ्नु पर्यो भने राजदूत भनेको सरकारको प्रतिनिधि होइन, त्यो राज्यको प्रतिनिधि हो। स्टेटलाई, नेपाल भन्ने एउटा सोभरेन नेसनलाई रिप्रेजेन्ट गर्छ। अब यहाँ चाहिँ के छ भने सरकारको परिवर्तनसँग सरकारको के गुटले नै चेन्ज गरिदिन्छ यहाँ त।
होइन, उनीहरू पनि त कार्यकर्तै त हुन् नि सरकारका।
हो, कार्यकर्ता हो होइन, छैन, होइन होइन हो।
अब कमसेकम विज्ञ त गएका छैनन् कोही पनि, कुनै होइन कुनै क्षेत्रबाट ल्याएर चाहिँ कूटनीतिज्ञ मान्छेहरू त ल्याइया छैन, जसले राजनीतिक दलको सदस्यता लिएका छन्, आन्तरिक रूपमा पार्टीलाई सहयोग गरेका छन्, होइन, चन्दादेखि लिएर हरेक कुरामा सपोर्ट गरेका छन्, त्यही व्यक्ति हो जाने।
फेरि यिनीहरूले फेरि यहाँ एक्ज्याक्टली फेरि उनीहरूले गएर के कन्ट्रिब्युसन गरे, त्यसको कुनै कुनै त्यसको एसेसमेन्ट भएको छ? त्यही मान्छेले पटक पटक पुरस्कृत गर्दाखेरि ल यसले चाहिँ फलाना देशमा हुँदाखेरि यसको चाहिँ आउटस्ट्यान्डिङ पर्फर्मेन्स थियो, त्यस कारण चाहिँ यो व्यक्ति चाहिँ एउटा सिजन चाहिँ डिप्लोमेट हो र यसले चाहिँ नेपालको प्रतिष्ठालाई बढाएको छ, नेपालको होइन होइन।
त्यसको पर्फर्मेन्स मापन त कहाँ हुन्छ र, हुँदै हुँदैन नि।
जस्तो फेरि अहिलेको एज भनेको इकोनोमिक डिप्लोमेसीको हो। नेपाल एउटा पुवर कन्ट्री हो, हामीलाई फरेन ट्रेड चाहिएको छ, इन्भेस्टमेन्ट चाहिएको छ, टेक्नोलोजी चाहिएको छ, एक्सचेन्ज चाहिएको छ। त्यो कुरा चाहिँ कति के गर्न सक्यो त?
हो,
के पनि गर्न सकेको छैन, होइन छ।
जुन देशमा कुनै व्यक्ति राजदूत नियुक्त भएर गयो त्यो देशबाट त्यो देशका नागरिक पर्यटक भएर यो देशमा कति भित्रिए, कति आए, होइन, कति चाहिँ इन्कम भयो, कति इन्भेस्ट भयो, त्यो हो नि त मापन गर्ने कुरा त, होइन।
त्यहाँबाट के चाहिँ पर्यटक गति आयो, इन्भेस्टमेन्ट के ल्यायो, इकोनोमिक डिप्लोमेसी के गर्यो, एक्ज्याक्टली। अनि उसको क्षमता के बसेर रक्सी खानको लागि राजदूत बनाएको हो, होइन?
बिचरा कामदारहरू चाहिँ म यस्तो अप्ठ्यारोमा परेँ भनेर फोन गर्दाखेरि हामीलाई थाहा छैन भन्ने सम्मको हुन्छन्।
नेतालाई रक्सी नेतालाई हुस्की पठाउनुको लागि राजदूत बनाएको हो। नेताले खालि यिनीहरूको काम के छ भने नेता एयरपोर्ट गयो भने एयरपोर्टमा लिन आउने, अनि एयरपोर्टमा छोड्न जाने, अनि उसलाई चाहिँ के छ भने गाडीमा घुमाउने, रक्सी खुवाउने, त्यतिको लागि चाहिँ राजदूत हो। मोस्ट अफ the 90% राजदूतहरूको काम यही छ। कुनै चाहिँ उनीहरूको एक्सेस पनि हुँदैन। एउटा चाहिँ के छ भने मैले कति उसमा जान्छु राजदूतहरूलाई भेट हुँदाखेरि त्यहाँको चाहिँ आफ्नो समकक्षीलाई वर्षौँसम्म भेट्न पाएकै हुँदैन। त्यो भेट्न सक्ने, त्यो रिच आउट गर्ने त्यो क्यापेसिटी नै हुँदैन। सरकार प्रमुखसँग छोडिदिउँ, त्यहाँको चाहिँ कुनै एउटा बिजनेस कम्युनिटीसँग, त्यहाँको टप ब्युरोक्राटसँग या चाहिँ त्यो फरेन मिनिस्ट्रीको मान्छेसँग उनीहरूले भेटै पाएको हुँदैन। त्यहाँ उनीहरूको एक्सेसै छैन, त्यति न्यून।
छैन, होइन, भेटेको भए त समाचार आइहाल्छ नि मिडियामा।
किनभने उनीहरूसँग त्यो लेभलको कम्युनिकेसन स्किल पनि छैन, त्यो लेभलको स्मार्टनेस पनि छैन, त्यो लेभलको त्यो डिप्लोमेटिक नलेज पनि छैन, के गर्नुपर्छ, राजदूतको भूमिका के हो त्यो पनि बुझेको छैन, त्यो एउटा म्यानर पनि छैन। अब त्यस्ता चाहिँ के छ भने व्यक्तिहरूलाई त्यहाँ राजदूत बनाएर मुलुकको इमेज चाहिँ हास्यास्पद भएको छ बाहिर चाहिँ के छ भने नेपालको। किनभने हेर्नुहोस्, त्यो राजदूतलाई हेरेर त्यो त्यहाँको मान्छेले नेपालको बारेमा धारणा बनाउँछ, राजदूतै त यस्तो छ त बाँकी मुलुक कस्तो होला भन्ने उनीहरूको म्यासेज त्यस्तो जाँदो रहेछ। उसको सारा कुरा वाच गरेर बस्छन् उनीहरूले। त्यसको चाहिँ के छ भने अब यस्तो यो चाहिँ के हो भने राष्ट्रको प्रतिष्ठालाई
यो एउटा राजदूतको मात्र कुरा नगरौँ, हरेक क्षेत्रमा चाहिँ यस्तै खालको समस्या छ। जस्तो देशभित्रै रहेका पनि कतिपय निकायहरू छन्, होइन, जो चाहिँ स्वतन्त्र हुनुपर्छ, जो सार्वभौम हुनुपर्छ, त्यहाँ चाहिँ राजनैतिक हस्तक्षेप छ।
हो
नियुक्ति प्रक्रियादेखि लिएर हरेक ठाउँमा चाहिँ देशभित्रै पनि त अराजकता छ नि त आज पछिल्लो समय त, होइन, बढ्दै गएको छ नि।
एक्ज्याक्टली होइन। त्यो त के हो भने यो अराजकता जताततै छ। यो चाहिँ हाम्रो यो फङ्सनिङ एनआरकी छ, एउटा चाहिँ अराजकता छ र हाम्रो चाहिँ यो सरकार नै चाहिँ के छ भने स्टेट नै हाइजेक भएको छ र एउटा प्राइभेट लिमिटेड कम्पनी। जस्तो तपाईँ कुनै मन्त्री छ भने उसलाई के लाग्छ भने त्यो मन्त्रालय चाहिँ उसको निजी सम्पत्ति हो र त्यो राष्ट्र नै उसको चाहिँ एउटा निजी सम्पत्ति हो र त्यसको एउटा नेसनल रिसोर्सेसहरूलाई दोहन गर्नका लागि, पावरको दुरुपयोग गर्नको लागि उनीहरू बसेका छन् त्यहाँ। र त्यस कारण के छ भने अहिले नेपालमा हेर्नुहोस्, सबै सार्वजनिक पदहरू अहिले निलाम बढाबढमा छन्, बिक्रीमा छन्। राजदूतको पद 5 करोडदेखि 10 करोडमा मुलुक हेरेर, होइन?
न्यायाधीशको पनि 5 करोडदेखि 10 करोड, अहिले बजारमा हल्ला सुन्दैछु 15 करोड पुगिसक्यो न्यायाधीश हुन।
न्यायाधीश हुन।
अरू यस्तै जुन गभर्मेन्टको जुन सिओहरू हुन्छ टप कम्पनीको, त्यसको पनि अब हेरेर 15 करोड 20 करोड रुपियाँ त्यसको चाहिँ मोल तोकिएको छ।
हो।
सांसद चाहिँ समानुपातिको सांसदको मोल तोकिएको छ 5 करोडदेखि 10 करोडसम्म। टिकट चाहिँ त्यसको मोल तोकिएको छ, सांसदको टिकट यति अनि यो मेयरको टिकट यति भनेर सबैको चाहिँ दर रेट तोकिएको छ। त्यो दर रेट तोक्ने जुन प्रणालीमा हामी गइसक्यौँ, यो चाहिँ स्टेटलाई चाहिँ हामीले प्राइभेट एज if सत्तामा बसेका व्यक्तिहरूको यो व्यक्तिगत सम्पत्ति जस्तो हामीले बनाइसक्यौँ। भनेपछि अब यस्तो स्थितिमा त अब मुलुक अलमोस्ट फेल भइसक्यो नि। अब खालि के छ भने हेर्नुहोस्, बङ्गलादेशबाट यिनीहरूले अलिकति पनि लेसन लिएनन्। बङ्गलादेशमा कमसेकम हसिनाले उनले पोलिटिकली सप्रेस गरेको हो,
हो, विकास र समृद्धिको हिसाबले त उनले राम्रो काम गरे।
तर चाहिँ इकोनोमिक डेलिभरी त म्याक्सिमम गरेको छ नि त। म हो होइन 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 होइन।
चाइना र भारतलाई चाहिँ ब्यालेन्समा, समदूरीमा राख्न सक्षम भइन् उनी। आज चिनियाहरू काम गर्दैछन् बङ्गलादेशमा, बिआरआई लागू छ।
त्यस कारण जहाँसम्म त्यहाँको करोडौँ मान्छे 10 वर्षभित्र चाहिँ गरिबीको रेखाभन्दा बाहिर आएका छन्, उनीहरूको चाहिँ इन्कम बढेको छ, ग्रोथ बढेको छ र उसको ट्रेड बढेको छ, त्यसको चाहिँ एक्सपोर्ट बढेको छ, जब क्रिएट भएको छ।
हो।
त्यो त इकोनोमिक डेलिभरी त भएकै हो। तर के छ भने पोलिटिकली उनले चाहिँ त्यो सप्रेस गरेको कारणले गर्दाखेरि, अपोजिसनलाई बुलडोज गरेको कारणले गर्दाखेरि, इन्स्टिट्युसनहरूलाई धराशायी बनाएको कारणले गर्दाखेरि, कोर्ट सिस्टमलाई त्यहाँको चाहिँ मिडियालाई सप्रेस गरेको कारणले गर्दाखेरि त्यो चाहिँ जनविद्रोह भयो र पतिङ्गर जस्तो, पात पतिङ्गर जस्तो उड्नु पर्यो, भाग्नु पर्यो देश छोडेर।
हो,
र यिनी
कुनै पनि विश्वका कुनै पनि देशमा शरण नपाउने स्थिति पुग्यो नि त आज।
नपाउने स्थिति बनायो। यत्रो पावरफुल लेडी, धेरै ठुलो पावरफुल लेडी र धेरै ठुलो राजनीतिक विरासत पनि भएको, उनको बुवालाई त त्यहाँ फादर अफ नेसनै मानिन्छ।
हो, मानिन्छ।
तर चाहिँ के छ भने आज तोडफोड त त्यस कारण अब नेपालमा जबकि यिनीहरूले त इकोनोमिकली पनि मुलुकलाई ध्वस्त बनाए, आज चाहिँ लाखौँ लाख मान्छे चाहिँ के छ भने विदेशमा रोजगारीको लागि जानुपर्ने स्थिति बनाए, गाउँहरू बाँझो बनाए, आज युवाविहीन बनाए मुलुकलाई, युवा नै छैन, वृद्धाश्रम जस्तो छ गाउँमा जानुहोस् तपाईँ, मान्छे छैन त्यहाँ, सारा चाहिँ मुलुक चाहिँ खाली भइसक्यो।
आज त्यही बुवाको चाहिँ शालिगमा तोडफोड स्थिति आयो। हो।
यहाँ चाहिँ के छ भने कुनै आशा नै छैन। आज चाहिँ के छ भने एसएलसी पनि पास नगरेको केटोले चाहिँ विदेशै जान खोज्छ भनेपछि यो नेसनको फ्युचरमाथि अब कसैले विश्वास छैन, होप नै छैन, त्यो विश्वास जगाउने काम गर्न सकेको छैन, आशा जगाउने काम गर्न सकेको छैन।
हो।
भन्दाखेरि यत्रो असफल नेतृत्वले कति दिन धान्छ मुलुक? इकोनोमिकली पनि हेर्नुहोस् मुलुक चाहिँ पोरेस भएको छ, भ्रष्टाचारको जुन इन्डेक्स छ त्यसमा नेपाल चाहिँ एकदम हाइएस्ट लेभलको करप्सन, हाइएस्ट लेभलको इनइफिसियन्सी देखिन्छ। भनेपछि डेलिभरी केही पनि छैन, ग्रोथ केही पनि छैन, इन्भेस्टमेन्ट केही पनि ल्याउन सकेको छैन। यो रेमिटेन्समा कति दिन धानिन्छ? रेमिटेन्स भनेको त त्यो एउटा लागु औषध जस्तो हो, त्यसको चाहिँ के छ भने त्यसले इकोनोमीको क्यापासिटी बढाउँदैन, त्यसले खालि उपभोगलाई मात्रै बढाउँछ र त्यो कति दिन धान्छ?
हो।
त्यसले त धान्दैन। जबसम्म तपाईँले आफ्नो इकोनोमीको क्षमता बढाउनुहुन्न, उत्पादन हुँदैन, ग्रोथ हुन्न, ग्रोथ नभइकन त्यो सोसल वेलफेयरमा ट्रान्सलेट हुँदैन।
जबसम्म उत्पादन हुँदैन नि, माटो सुहाउँदो नीति हुँदैन, तबसम्म मुलुकले चाहिँ विकास गर्दैन।
विदेशी सहायताको भरमा कति दिन चलाउनुहुन्छ मुलुक?
हो।
कति दिन भिखको कचौरा लिएर भिख माग्नुहुन्छ? आफ्नो क्षमता बढाउनुहोस् न। यत्रो पोटेन्सियल भएको मुलुक छ, यत्रो क्षमता भएको मुलुक छ, तर चाहिँ के छ भने यो सुनको खानीमा बसेर कचौरा लिएर भिख मागे जस्तो मुलुकको स्थिति छ। त्यो किन भएको छ भने नेताहरूको चाहिँ भिजनलेस, उनीहरूको चाहिँ के छ भने मेन्टली करप्ट छन् उनीहरू, ब्याङ्क्रप्ट छन् उनीहरू, उनीहरूसँग कुनै भिजन छैन, कुनै परिकल्पना छैन, कुनै सपना छैन।
अहिले कसरी सत्ता हत्याउने र त्यहाँबाट चाहिँ कसरी बेनिफिट लिने भन्ने बाहेकबाट बाहिर उम्कन सकिएन।
एक्ज्याक्टली यिनीहरूलाई त खालि नेसनल रिसोर्सेसहरूलाई कसरी दोहन गर्ने, कसरी लुटपाट गर्ने, यो त के छ भने हामी लोकतन्त्र भन्छौँ तर फटाहा तन्त्रमा रूपान्तरित भइसक्यो।
दोहन गर्ने।
चारजना फटाहाहरूले चाहिँ शासन गरिरहेको मुलुक हो यो। गाउँमा जानुहोस् तिनै फटाहा छन्, प्रदेशमा जानुहोस् तिनै फटाहा छन्, सिंहदरबारमा जानुहोस् तिनै फटाहा छन्। यो त फटाहा तन्त्रमा रूपान्तरित भयो।
अब यो दुई दलहरू बीचको एउटा समीकरण बनेको छ, सत्ता सहकार्य भएको छ, यो रियलाइजेसन हो हाम्रो भन्ने उनीहरूको दावा छ।
हजुर,
यद्यपि स्वार्थ समूहको गठजोड हो यो भनेर प्रतिपक्षमा पुगेकाहरूले भनिरहेछन्। यसले केही नयाँ केही त्यस्ता खालका सिम्टमहरू दिएको छ जसले चाहिँ समृद्धितर्फ जाओस् देश, के देख्नु भएको छ?
मलाई चाहिँ त्यस्तो अहिलेसम्म कुनै त्यस्तो पोजिटिभ आउटकम मैले केही पनि देखेको छैन, कुनै चाहिँ आशा जगाउने एउटा पनि स्टेप केही पनि ल्याएको छैन। ओलीजीको आफ्नो पुरानै त्यही शैली दोहोऱ्याउँदै हुनुहुन्छ, करप्सनमा बढोत्तरी हुँदैछ, उहाँको चाहिँ भ्रष्टाचारको जुन पुरानो शैली हो त्यसमा कुनै उहाँले परिवर्तन गरेको जस्तो मलाई लाग्दैन, कुनै लेसन लर्न गरे जस्तो मलाई लाग्दैन। नेपाली कङ्ग्रेसको त अब कुनै निर्णायक शक्ति नै छैन त्यो क्याबिनेटभित्र। एकजना ओलीजी छन्, बाँकी चाहिँ उनको जागिरेहरू छन्। काङ्ग्रेसको पनि के छ भने हिजो माओवादीसँगको क्याबिनेट पनि जागिर खान तयार थिए।
हो।
काङ्ग्रेसको 5-7 जना मान्छे यस्ता छन् जो हिजो प्रचण्डजीको क्याबिनेटमा पनि जागिर खान तयार थिए, अहिले ओलीजीको क्याबिनेट पनि जागिर खान तयार छन्। उनीहरूको सरोकार भनेको चाहिँ सिर्फ जागिरै छ। नेपाली काङ्ग्रेस जस्तो यत्रो चाहिँ विरासत भएको, लोकतान्त्रिक विरासत भएको पार्टीलाई 10-20 जना मान्छेले हाइजेक गरिदिएका छन्।
हो।
त्यसको लोकतान्त्रिक धार नै समाप्त भइसक्यो र आम कार्यकर्ताहरूको कुनै से नै छैन, इमान्दार कार्यकर्ताहरूको कुनै भनाइ नै छैन, त्यहाँ केही बोल्नै पाउँदैनन्। त्यस कारण के छ भने अब प्राइभेट हो, नेपाली कङ्ग्रेसै प्राइभेट लिमिटेड हो।
प्राइभेट लिमिटेड जस्तै भयो पार्टीहरू।
अब एमालेमा त ओलीजी बाहेक अर्को कुनै दोस्रो व्यक्ति नै छैन। दोस्रो व्यक्ति अलिकति यसो झिनो मसिनो आवाज निकाल्यो भने त्यसको हालत चाहिँ भीम रावल जस्तो हुँदो रहेछ, होइन?
हो।
कङ्ग्रेसमा त अलिकति भए पनि होइन।
यसलाई भन्छ सुन्दर लोकतन्त्र, होइन, गणतन्त्र, समाजवाद।
अब उहाँको त कम्पनी मात्रै होइन, सिन्डिकेट जस्तो छ। उहाँको अगाडि कसैले मत बझाउन सक्दैन। त्यो चाहिँ भीम रावल जस्तै त्यसको हैसियत बनाइदिनुहुन्छ उहाँले। भनेपछि त्यो त झन् असहिष्णुहरू। अब अहिले माओवादीको त झन् यो कोल्याप्स नै हुँदैछ भन्दाखेरि त पार्टी सिस्टमै नेपालमा
भनेपछि माओवादी चाहिँ सकिँदैछ होइन, यसको अस्तित्व समाप्त हुँदैछ।
सकिँदैछ नि। अब त्यसको मैले आउने इलेक्सनमा देखिरहेको छु, उसको कुनै पनि प्रस्पेक्ट छैन। अब खालि के छ भने पछिल्लो चुनावहरूमा पनि के थियो भने उनीहरूले एउटा सर्भाइभलको लागि, ज्यान बचाउनको लागि कहिले कङ्ग्रेसमा ओट लागे, कहिले माओवादीसँग ओट लागे, पार्टी नै मर्ज गराए, काङ्ग्रेससँग फेरि उ गरे। यो पटक पटकको अवसरवादिता र उछलकुदले, राजनीतिक उछलकुदले अलिकति प्रचण्डलाई अलिकति स्पेस पाएको जस्तो हो, तर उनको कुनै राजनीतिक एउटा स्ट्रेन्थ,
मरिरहेको बिरुवामा बिहान एक जग पानी हाले जस्तो मात्रै भयो बिचमा।
त्यो कुनै उनको पोलिटिकल स्ट्रेन्थ केही पनि बढेको छैन। भनेपछि अब त्यो कुनै म प्रस्पेक्ट देख्दिनँ। तर अब इलेक्सन हो, अब इलेक्सनमा केही न केही सिट आउला, तर त्यसले कुनै सिग्निफिकेन्ट उनको गेन चाहिँ हुँदैन। र मलाई के लाग्छ भने अब उनले हुन त अब प्रचण्डजी चालबाज मान्छे हुन्, फेरि के छ भने अब चालबाज मान्छे हुन्, अब कङ्ग्रेस र एमाले पनि तर भन्न सक्दैन,
अब त्यो चालबाजबाट त विचलित भइसक्यो कङ्ग्रेस र एमाले चाहिँ, तर यिनीहरूको पनि भर चाहिँ छैन। अब निर्वाचनमा गठबन्धन जानुपर्छ भनेर भोलि अर्कै रणनीति पनि हुनसक्छ।
अब यहाँ केही भन्न सक्दैन। अब हुन सक्छ, तर तर
कङ्ग्रेसै चाहिँ गठबन्धनमा जानुहुन्न भनेर चाहिँ महामन्त्रीको प्रस्ताव पारित गर्न तयार छैन, कङ्ग्रेस सभापति तयार हुनुहुन्न आज, होइन, भन्दा केही न केही स्वार्थ छ त्यसमा।
हो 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 त्यस कारण मलाई के लाग्छ भने अब माओवादीको अहिले गिभन सिचुएसनमा अब कुनै पनि प्रस्पेक्ट छैन। अलमोस्ट यो पार्टी is gone. अब उनीहरूको आफ्नो आन्तरिक चाहिँ के छ भने जुन कलह छ त्यो पनि व्यवस्थापन हुन सकिरहेको छैन। जनार्दन र उनीहरूकै बिचमा धेरै ठुलो एउटा कलहको स्थिति छ।
हो।
अब सत्ताले चाहिँ जोड्दो रहेछ, सत्ता बाहिर गएपछि त्यो कलह चाहिँ झन् बाहिर आउँदो रहेछ।
हो।
त्यस कारण के हो भने अब मन्त्री बन्न पाइयो, गर्न पाइयो होइन, प्रचण्डजीलाई पनि थामथुम गरेर राख्नु पर्यो।
सत्तामा हुन्जेलसम्म मन्त्री बन्न पाइन्छ कि भन्ने आशा हुन्छ, के हुन्छ बोल्नु होइन।
सत्ताबाट गएपछि अब त्यहाँ पनि स्वार्थको कलह चाहिँ बाहिर आएको छ, त्यस कारण त्यसको पनि प्रस्पेक्ट केही पनि छैन। तर अब के हो भने नेपाली कङ्ग्रेस र अब यो एमालेको जुन यो गठजोड हो, अब यसको पनि एउटा के छ भने
अब यो यसको अर्को विकल्प त छैन नि त। अब अहिलेको अवस्थामा त यदि यिनीहरूले पनि राम्रोसँग काम गर्न सकेनन् होइन, डेलिभरी दिन सकेनन् भने के हुने त्यसपछि?
होइन यस्तो छ, अब एउटा यस्तो छ अहिले, अब अहिले म एउटा के भन्छु भने अहिले कसैको पनि डेलिभरी दिने, नेसन बिल्ड गर्ने, डेमोक्रेसीलाई बलियो बनाउने कसैको एजेन्डै छैन। एक थान सरकार चलाउनु छ, सरकार मात्रै अहिले सबैभन्दा ठुलो कुरो के भयो भने सरकार चलाउनु। र सरकारसम्म त चल्ने नै भयो, किनभने अब अहिले टेक्निकली स्पिकिङ पार्लियामेन्टमा यत्रो प्रचण्ड बहुमत छ।
सरकार चलाउने।
टेक्निकली स्पिकिङ दुइटै पार्टीहरू जोडिँदाखेरि त प्रचण्ड बहुमत भयो।
हो हो, 2/3 छ।
त्यो हुँदाखेरि एक थान सरकार चलाउनलाई अहिले तत्कालै कुनै बाधा विरोध भएन। तर सवाल यति मात्र होइन नि त, सवाल त यो हो कि आम नागरिकको एउटा
सरकार चलाउने जागिर खाने मात्र होइन नि त, देशको विकास हुनु पर्यो, समृद्धि हुनु पर्यो होइन।
एक्ज्याक्टली मात्रै भन्दैछु, सरकार चलाएर मात्र भएन, त्यसले चाहिँ एउटा ग्रास रुटमा त्यो परिवर्तनको अनुभूति गराउन सक्नु पर्यो, सुशासनको प्रत्याभूति गर्न सक्नु पर्यो, नेपाललाई चाहिँ एउटा इन्टरनेसनल म्यापमा ल्याउन सक्नु पर्यो, नेपालको पोटेन्सियल्सलाई उद्घाटन गर्न सक्नु पर्यो।
हो हो
मुलुकमा चाहिँ के हो भने एउटा नागरिकलाई चाहिँ एक्ज्याक्टली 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 हो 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 एक्ज्याक्टली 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 ग्रोथ बढ्नु पर्यो, इम्प्लोइमेन्ट बढ्नु पर्यो, होइन, रोजगारी बढ्नु पर्यो।
गरिबी दर कति घट्यो, भ्रष्टाचार कति कम भयो, समृद्धिको रेखा कहाँ पुग्यो, कूटनीतिक सम्बन्ध कस्तो भयो, जनताहरूले कतिले रोजगारी पाए, होइन? मापन गर्ने विषय त यी हुन् नि त, होइन? सफल असफलको। अब अहिले दुई चारजना लगानीकर्ताहरूले चाहिँ सेयर मार्केटमा लगानी गरिदिएका छन्, प्रधानमन्त्री खुसी आइसन्छ।
एयरपोर्टको म एउटा यो सरकारको सफलताको एउटा मापन भनौँ ल, एउटा इन्डिकेटर, एयरपोर्टमा लाम लाग्ने युवाहरूको, पासपोर्टको लाम लाग्ने युवाहरूको लाइनलाई कटौती गर्न सक्यो भने त्यो नै एउटा स्पष्ट मापन हुन्छ ल, त्यो नै एउटा स्पष्ट मापन हुन्छ।
हो,
किनभने यहाँ ग्रोथ भयो, यहाँ प्रोस्पेक्ट भयो भने कोही पनि को जान्छ र, होइन, को जान्छ र?
को जान्छ त्यसरी? भाँडा माझ्ने कसलाई रहर छ विश्वमा गएर?
त्यो चाहिँ मरुभूमिमा को जान चाहन्छ, होइन? यत्रो सुन्दर देश छोडेर त्यो मरुभूमिमा कोही जान्छ, होइन? यत्रो 50 डिग्रीमा काम गर्नलाई, होइन? त्यस कारण के छ भने यो त, तर यिनीहरूलाई त्यो कुराको कुनै संवेदनशीलता छैन, यिनीहरूलाई त्यो कुराको कुनै पनि चिन्ता छैन। खालि चाहिँ के छ भने अब जागिर खान पाइयोस्, एक थान सरकार बनाउनु चाहियो। अब ओलीजी त त्यही आत्मरतिमा हुनुहुन्छ, उहाँसँग कुनै भिजन, कुनै परिकल्पना, नेसन बिल्डिङको कुनै पनि परिकल्पना छैन, कुनै सपना छैन।
हस्।
यो डेड वुडहरू, जलेको काठहरू हुन्, सम्भावना सिद्धिसक्यो। र अब यिनै मान्छेहरू पटक पटक दोहोरिरहेका छन्, यो पनि मुलुकको विडम्बना छ। नयाँ मान्छेहरू पनि इमर्ज हुन सकिरहेको छैन।
भए त नयाँ त आए त केही।
नयाँ भनिएका मान्छेहरू पनि त्यो पुराना मान्छेकै फोटोकपी जस्ता छन्।
राष्ट्रिय स्वतन्त्र पार्टी आयो 22-21 सिट कति ल्याएर, होइन, जसले जनताको निकै भरोसा थियो त्यो पार्टीप्रति।
त्यही त, त्योभन्दा त्यसैको छाया जस्तो भएर आयो, होइन? त त्यो पनि त्यसैको छाया जस्तो आयो, त्यसैको फोटोकपी जस्तो भएर आयो।
उनीहरूसँग छैन मिसन भिजन, अलिकति मुलुकलाई ह्यान्डल गर्ने खालको देख्नु भएन।
अब यो त के छ भने झन् कमसेकम परम्परागत पार्टीहरूमा अब राजनीतिक भ्रष्टाचार गरे यताउता त्यसलाई त्यो छँदैछ, तर यिनीहरूको त अब करप्सनको कुराहरू, सहकारीको कुराहरू, साराका सारा व्यक्तिहरू सहकारीमा देखिँदो रहेछ। सहमहामन्त्रीले नि 9 करोड रुपियाँ बुझेको भन्ने कुरा फेरि आयो, हरेक दिन नयाँ नयाँ कुरा उजागर हुन्छ, संयुक्त खातै रहेछ भन्ने कुरा आयो। भनेपछि चाहिँ यो सहकारीको यत्रो ठुलो रकम अपचलन भएको रहेछ। र फेरि आखिर रविजीले के गर्नुभयो? त्यही प्रचण्ड र चाहिँ ओलीजीको नतमस्तक हुनुभयो नि, लम्बसार भएर चाहिँ पदमा जानुभयो, त के अल्टरनेटिभ दिनुभयो?
काम गर्न दिएनन् हामीलाई भन्ने छ उहाँहरूको गुनासो चाहिँ, होइन?
होइन, काम त उहाँले काम त अब तपाईँको त्यही ओलीजीको खटन पठनमा, त्यही प्रचण्डको चाहिँ अन्डरमा जागिर खाएर
दुई ठुला दलहरूले हस्तक्षेप गरे। ओलीले त उपप्रधानमन्त्री बनाइदिएकै हो नि, होइन?
होइन उप प्रधानमन्त्री भएर केही पनि हुँदैन, होइन।
पहिल्यै पटक, होइन, गृहमन्त्री।
सुन्नुहोस्, एउटा कुरा के हुन्छ, उप प्रधानमन्त्री यो सबै कसैको केही हैसियत हुँदैन, सरकार प्रमुखको हो त्यसको हैसियत हुन्छ। र यो जुन योभन्दा अगाडिको सरकार थियो नि, त्यो प्रचण्डजीको सरकार पनि होइन, पर्दा पछाडि ओलीजीको सरकार थियो, ओलीजीको डाइरेक्ट निर्देशनमा काम गर्नु पर्थ्यो, होइन। त्यस कारण के छ भने उप प्रधानमन्त्री त्यो टाइटल भिडाएर केही पनि हुँदैन, त्यो बाहिर देखाउने कुरा हो, त्यो चाहिँ गाउँघरमा यसो ल म उप प्रधानमन्त्री भएँ भनेर देखाउनलाई काम लाग्छ। तर तपाईँ हामी अलिकति दुई चार अक्षर पढेकोले त्यति कुरो बुझ्छौँ कि के होइन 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 रियल पावर सेन्टर को हो भन्ने कुरा त अलिकति सामान्य चाहिँ के हो भने एउटा राजनीति बुझ्ने मान्छे सबैलाई थाहा छ के हो पावर सेन्टर, के हो रियल पावर सेन्टर।
होइन, अब नेपालको त त्यो हैसियतै रहेन, मन्त्री उपप्रधानमन्त्री त्यो नर्मलै भयो त्यो।
त्यस कारण के हो भने अब खटन पटनमा बसेर लम्पसार परेर पद लिने मात्रै गरे, कति लालायित थिए त परिवर्तनको त कुनै एजेन्डा थिएन। परिवर्तनको एजेन्डा कि उनलाई त उप प्रधानमन्त्री हुने म्यान्डेट पनि होइन, त्यति कुरा त बुझ्नु पर्थ्यो नि।
हो,
म एकदम चाहिँ अल्टरनेटिभ, नेसनल अल्टरनेटिभको लागि आएको वैकल्पिक राजनीतिक धारलाई म रिप्रेजेन्ट गर्छु भन्नेले त त्यो सोच र परिकल्पना हुनु पर्यो नि, त्यो इन्टिग्रिटी हुनु पर्यो नि, त्यो नैतिक धरातल हुनु पर्यो नि, त्यो पनि छैन।
हस्।
र उनका चाहिँ विगत, उनको पार्टीको जति देखिन्छ सबैको विगत, उहाँको चाहिँ उपसभामुखको हेर्नुहोस्, लेटर प्याडमै चाहिँ मान्छे पठाइदिनु भनेर, मान्छे चाहिँ अमेरिकाको भिसा दिनु भनेर लेखेर पठाउनु भयो भनेपछि साराका सारा उपमहामन्त्रीको त्यस्तो आयो। अब सारा उहाँको चाहिँ के छ भने जुन टिम छ रवि लामिछाने, सबै चाहिँ के छ भने रवि लामिछाने एन्ड कम्पनी, त्यो टिम त्यही रहेछ, सबै त्यस्तै त्यस्तै मान्छेहरू चाहिँ जम्मा भएका रहेछन्, सबै चाहिँ स्वार्थले जुटाएको रहेछ, त कसैसँग पनि कुनै क्षमता परिकल्पना भएको कोही पनि देखिएन भनेपछि त अब त्यो त अलमोस्ट फेल कन्सेप्ट भइसक्यो।
यो सबै सहकारीवाला रहेछ होइन? हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
Thank you so much, thank you so much.
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकको समसामयिक राजनैतिक घटनाक्रम, जनतामा छाएको निराशा, अबका यी दुई दलहरू जुन फरक ध्रुवका दलहरू एक ठाउँमा उभिएका छन्, यिनीहरूले दिन सक्ने निकास र त्यो बाटो के हुन सक्ला लगायतका फेरिफेरिमा बहस र चर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।